सोलुखुम्बु जिल्लाको तिङला गाविस वडा नम्बर 3 तागादिङको यो अहिले देखिरहनु भएको बाटो सोलु हाइड्रो पावर जाने बाटो हो र योभन्दा अगाडि यो बस्तीमा बाटो थिएन।
है तागादेखि छैन।
बाटो नहुँदाखेरि यहाँका मानिसहरूले कष्टकर यात्रा गर्न पर्ने अवस्था थियो र जसै हाइड्रो पावरले यहाँ काम सुरुवात गर्यो त्यो लगत्तै यो बाटो बन्यो। बाटो बनेपछि स्थानीय उत्पादनहरूले बजार पाउन थाले, मानिसहरूले आफूलाई केही राहतको अनुभव गरे। यसै सन्दर्भमा आज हामी तिङलाका एक स्थानीय जो विगत लामो समय सेनामा पनि जागिर खानुभयो, उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो नाम सिंहबहादुर बस्नेत,
कति वर्ष हुनुभयो?
म 56-57को आएँ।
जस्तो तपाईँहरूको बस्तीमा त बाटो बनेछ नि,
हजुर,
कस्तो लागिरहेछ?
यो बाटो हामी त खुसी लागिरहेको छ नि। अघि हाम्रो सोतर घारी जङ्गल घारीको बाटो हिँड्नु पर्थ्यो, गोरेटो बाटो हिँड्नु पर्थ्यो, साँझ बिहान हिँड्दा लडेर कि सर्पले खाला कि भन्नु पर्थ्यो बर्खा मासमा लाग्दा। अहिलेलाई हामीलाई आराम छ क्या, स्वतन्त्र। ल हामीलाई जहाँ सुरुङ मार्गले बाटो खनिदियो हाइड्रो पावरले, हामी जनता उसले नि त्यसै खाएन, त्यसै गरेको होइन, उसले चाहिँ हामी जनतालाई खुसी बनाएर पैसा तिरेर उसले जग्गा पास गरेर बाटो सुरुङ मार्ग सुरु गरेको हो।
हाइड्रो पावर सञ्चालन भएपछि यहाँको स्थानीय मानिसहरूले रोजगारी पनि पाए?
हुने फुर्सद हुनेले पाए, फुर्सद नहुने त के पाउने? घर गाउँमा आफ्नो खेती गर्नु पऱ्यो। अब यहाँ अहिलेका भनिहालेँ युवक अहिले पहिला पहिलाका जस्ता छैनन्, बुढाबुढी छन्, आफ्नो घर व्यवहार गरेर खान्छन्। जाने त भ्याए, गर्न पाए, खुसी भए, तर नपाउने त उयो पुरानै घर खेती गरेर बस्नुपर्ने अवस्था छ।
जस्तो यो दुइटै हाइड्रो पावर छ नि, तल्लो र माथिल्लो सोलु हाइड्रो पावर, यी दुइटैबाट उत्पादन भएको बिजुलीहरूले यहाँको मान्छेलाई उज्यालो दिएको छ।
हजुर हजुर हजुर। अहिले यो हाइड्रो पावरले चाहिँ भनेको चाहिँ 11 लाख रुपियाँ यो गाउँको बस्तीलाई 10 किलो वाटको बत्ती चाहिँ दिएको छ। काम गर्ने हामी नै हौँ, यी खम्बाहरू ल्याएको हाम्रो पैसा ल्याएका हौँ। उसले दिएको भनेको तार मिसिन त्यो पैसा ल्याइदिएको हो, फलामे पाइपहरू ल्याएको छ उसले, र हाम्रो 11-12 लाखको रुपियाँ चाहिँ त्यसमा लगानी भएको छ। यो खम्बा चाहिँ हामी गाउँले व्यक्तिको हो, तार उसले किनेको, घर घरै पुगेको छ, 70 घरलाई भ्याएको छ उसले।
भनेपछि तपाईँको बेला भनौँ न, तपाईँ युवा अवस्थामा हुँदाखेरि नि जस्तो यहाँ बाटो पनि थिएन, बत्ती पनि थिएन, त्यो अवस्था र अहिले चाहिँ धेरै परिवर्तन देखियो नि।
धेरै राम्रो। पहिला हामीले उज्यालोमा बस्नको लागि यो माथिको ठुलो जङ्गलमा गएर ब्यालाको जरा सल्लाहको जरा खनेर ल्याएर बाल्नु पर्थ्यो। त्यहाँ त्यो बाल्दा बाल्दै पछाडि लास्टमा आएर चाहिँ हामीले मट्टीतेलको व्यवस्था भयो, धिब्री बाल्ने, टुकी बाल्ने व्यवस्थामा बस्यौँ। बस्दा बस्दै हुँदा हुँदै अहिले बत्ती उत्पादन भएपछि हामीलाई अहिले त स्वतन्त्र छ झालामल्ला। हामी नि सहर बजारमा डुलेका मान्छे हौँ, त्यत्तिकै बराबर यहाँ भइरहेको छ।
जस्तो तपाईँको यहाँ बस्तीमा धेरै युवाहरू पनि देखिन होइन, सबै वैदेशिक रोजगारमा गएको छ भन्ने सुनियो।
हजुर,
अनि यो मानिसहरू किन यहाँ चाहिँ नि आफ्नो थात थलो छोडेर किन वैदेशिक रोजगारलाई प्यारो बनाइरहेछन् यतिखेर?
यो खाडी मुलुकमा जाँदाखेरि के भयो भने धेरै धेरै पैसा घरमा बस्दा घर खेती गर्दाखेरि कोही नुन किन्न नपुग्ने पनि छन् यहाँ, खोर्सानी नपुग्ने पनि छन् यहाँ, भुटुन खान नपाउने पनि छन्। तल्लो घरको जेठो गयो अरे, माथिल्लो घरको साइलो गयो अरे, यति लाख ल्यायो अरे भनेका होरमा गएर चाहिँ कोही मरेका पनि छन् त खाडी मुलुकमा गएर, कोही दुःख पारेर आएका पनि छन्। अहिले योभन्दा अगाडि हामी एउटा खसी किन्न गयौँ, त्यो भाइ पनि यस्तै होरेमा गएर 2 वर्ष 3 वर्ष बसेर आएको मान्छेले अहिले यहाँ उहाँ भोगेर आएको मान्छेले खसी बाख्रा खेतीपाती राम्रो लाइनले गरिआएछ। गर्न सक्ने यहाँ पनि छ। बाबुआमा भेटियो, दिदीबहिनी भेटियो, श्रीमतीसँग बस्न पाए, घुम्न पाए, बालबच्चाहरूको हेरचाह भयो। उहाँ गएर के हेर्नु र? तर दुःखले गएका हुन्, सुखले गएका होइनन्।
ती तमाम विदेशीका जो युवाहरू छन् नि, तिनलाई तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ अब पहिलाको हेर्दाखेरि त पहिला त जानै पर्ने ठिकै रहेछ भने जस्तो भयो। अहिलेको यहाँको तलमल बत्ती आम्दानी खर्च हिसाब गर्दाखेरि त उहाँको भन्दा यहाँ बढी कमाउने समस्या छ, समय छ। कसरी समस्या भन्दाखेरि अब अघि मैले पहिला जागिर खाँदाखेरि 170मा जागिर खाएको थिएँ, अहिले कति भने 12,000 महिनामा, 15,000 महिनामा कमाउँदा पनि त्यो मान्छेलाई पुगिरहेको छैन। टिकाउ त ऐकै भएको छ फेरि। ल जुनै चिज पनि खपाउ टिकाउ ऐकै छ।
र अन्त्यमा जीवनको 57 वर्ष बिताउनु भयो होइन, जीवनलाई सर एकचोटि फर्केर हेर्दा कस्तो अनुभव हुँदो रहेछ?
हजुर, म चाहिँ के भन्नु थालेँ भने मैले त मध्य उमेरमा देख्न पाएँ यो झलमल्ला। हाम्रो पुर्खाहरूले त अन्धकारमै गइसकेका थिए, केही पनि देख्न पाउनु भएन उहाँहरूले। अहिले त भगवान् प्रकट भए जतिकै समय आएको छ, सस्तोमा सस्तो सामान छ। अब हामी कटारी गएर पिठ्यौँमा बोकेर नुन ल्याएर वर्षदिन खानु पर्थ्यो, पैँचो ऐँचो चल्दैन थियो। अहिले नुनका गोदाम घर घरै छन्, चामलको गोदाम घर घरै छन्। एउटा बिहा गर्नुपर्दा कसैको मरौ पराउ सराउ गर्नु पर्दाखेरि कटारी गएर चामल ल्याएर ओखलढुङ्गा गएर चाहिँ चामल ल्याएर हामीले भात खानु पर्थ्यो, कार्य गर्नु पर्थ्यो। अहिले पर्दैन। अहिले हाम्रो गाडीमा सरेर आँगना आँगनामा आउँछ, फोन गरेको भरमा चामल आउँछ, फोन गरेको ठाउँमा तेल आउँछ, चाहिएको सामान सबै त्यसरी आउँछ। र हामी अहिले सम्पूर्ण सन्तुष्ट छौँ।
र अन्त्यमा एउटा प्रश्न तपाईँको लागि, दसैँमा चाहिँ उति रौनकता नछाएको हो वा हामीलाई त्यस्तो अनुभव भएको हो? यहाँ पिङहरू पनि देखिएका छैनन्, के भन्नुहुन्छ?
म के भन्छु भने अघि अघि चाहिँ हाम्रा युवकहरू, छोरा भतिजा, गाउँघर, काका बाउहरू, दाजुभाइहरू उमेरका थिए। त्यति बेला आफैले लिङ्गा ल्याउँथे, उता आरा काट्थे। अनि आरा काट्थे। आरा काटेपछि के हुन्थ्यो भन्नु होला भने उहाँ लिङ्गे पिङ बनाउँथे, रोटे पिङ बनाउँथे। बुढाहरू ठेटाहरू कहीँ जाँदैनथे। अनि तलहरूको साइलो माथिल्लो काइलो यता आयो उनीहरू पिङ बनाउँ है भनेपछि केटाहरू 20-25 जना केटाहरू जम्मा हुन्थे। दिनमा एकै दिनमा पिङ तयारी हुन्थ्यो। तर अहिले यो खाडी मुलुकमा जाने भएर 60 वर्षभन्दा उँभोका मान्छे मात्रै छन्, 60 वर्षभन्दा उँधोका मान्छे कुनै पनि छैनन्। एका दुई अपाङ्ग लठेर गठेर चाहिँ छन्, नभए छैनन् यो ठाउँमा। त्यही भएकोले गर्दाखेरि हामी अन्धकारमा चाहिँ अहिलेको समय रहेको छौँ। हामीले के सोच्छौँ भन्दाखेरि अघि हामी सानो उमेरमा, बाल्य उमेरमा हामी यसरी गरेका थियौँ, अब हामी नि लास्ट अवस्थामा पुग्यौँ। त्यस कारणले गर्दाखेरि अब हामी नसक्ने अवस्थामा छौँ। अब मुन त रुन्छ यही डाँडामा। हामीले के गर्थ्यौँ भने रोटे पिङ यहीँ थियो, लिङ्गे पिङ यहीँ थियो। उ त्यो डाँडामा गयो भने त्यहाँ रोटे पिङ खेल्न पाइन्थ्यो। रातभरि हामी अगुल्टो हल्लाएर पनि त्यो ठाउँमा पुग्थ्यौँ, ल ज्यालो बालेर पुग्थ्यौँ, सल्लाहका जरा खनेर ल्याएर राखेर हामी पुग्थ्यौँ। देउसी खेल्न राको बालेर जान्थ्यौँ र रमाइलो हुन्थ्यो। अहिले रमाइलो छैन। छोरी चेली अलिकति बढ्यो, अलिक गऱ्यो भने पढाइमा र जागिरमै कुद्छ। छोरा मान्छे लागिदारको जागिरमा जान्छ, कर्म भएको मेरो त कर्मै रहेनछ भन्छ, मुलुक खाडी मुलुकमा पुगेको छ। अनि यहाँ कसले गर्ने? हामी त बुढा बुढा मान्छे अवस्थाको भइसक्यौँ। अब त हाम्रो मुनै रुन थालिसक्यो नि।
हस्, धन्यवाद।
हजुरहरूलाई धन्यवाद।